नमस्कार दर्शकवृन्द, स्वागत छ प्रोग्राम our हेल्थमा। एबीसी टेलिभिजनमा रेगुलर आउने प्रोग्राम our हेल्थमा हामी हेल्थसँग रिलेटेड सबै कुराहरूको बारेमा यहाँहरूलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। शारदा थापा आज पनि our health special लिएर यहाँहरूको माझ उपस्थित भइसकेको छु र हामीले विशेष गरी हरेक अङ्ग विशेषज्ञहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ पछिल्लो समय our health प्रोग्राममा। र हामीसँग विभिन्न स्पेसलिस्टहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ र उहाँहरूले यो हेल्थ अवेर जुन गराउनुहुन्छ हामीलाई, यो पक्कै पनि हाम्रो लागि अत्यन्तै सराहनीय पनि रहेको छ। र आज पनि हामी एक विशेष विषयवस्तुका साथ आइरहेका छौँ र यो मुटु दिवस हामीले वर्षेनी मनाउने गर्दछौँ 29 सेप्टेम्बरमा। र यस वर्षको 29 सेप्टेम्बरको कुरा गर्ने हो भने पनि मुटु दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू भए र यो मुटु रोग विशेषज्ञहरूले निकालेको जुन तथ्याङ्क अनुसार नेपालमा मुटु रोगीहरूको अवस्था के कस्तो रहेको छ भन्ने बारेमा यहाँहरूले जानकारी पाइरहनु भएको छ। र आजको यो our health प्रोग्राममा हामीसँग हुनुहुन्छ डाक्टर अनिल भट्टराई, जसको कुरा गर्ने हो भने भर्खरै मात्र सम्मानित हुनुभएको छ उहाँ राष्ट्रपति डाक्टर रामवरण यादवबाट, विद्याभूषणबाट चाहिँ उहाँ सम्मानित हुनुभएको छ भने उहाँले युनिभर्सिटी अफ पादोवा इटलीबाट उहाँले यो भास्कुलरमा चाहिँ उहाँले पीएचडी गर्नुभएको छ र उहाँको बारेमा अब हामी यहाँ कुराकानी गर्दै जानेछौँ। र आज विशेष गरी मुटु टक हुनेछ डाक्टर अनिल भट्टराईसँग। उहाँ हुनुहुन्छ कार्डियोभास्कुलर र उहाँसँग अब म कुराकानी गर्नतर्फ लाग्दैछु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
र अब हामी यहाँ सिधै मुटुको कुरा गर्नतर्फ लागौँ होइन।
हजुर,
अहिले नेपालमा नेपालीहरूको मुटु रोगको अवस्था के कस्तो रहेको छ?
अब यो संसारभरिकै तथ्याङ्क हेर्ने हो भने मुटु रोग दिन प्रतिदिन बढ्दो छ र तपाईँको अहिले अरू देशमा जस्तै नेपालमा पनि यो नेपाल हार्ट फाउन्डेसनको डाटा हेऱ्यो भने एराउन्ड 20% पपुलेसन, 20% जति मान्छेमा चाहिँ नि मुटुको कुनै न कुनै रोग छ भन्ने छ। र यो चाहिँ अर्को भनौँ न नराम्रो पक्ष चाहिँ के छ भने पहिला पहिला मुटु रोग चाहिँ विशेष गरी 35-40 वर्षको उमेर काटेपछि हुन्थ्यो भने अहिले इभन 30 वर्षभन्दा तलैको मान्छेमा पनि रियर त रियर नै छ तैपनि भेटिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ नि मुटु रोग चाहिँ क्रमिक रूपमा बढ्दो छ भनेर बुझ्नु पर्यो।
ओके, र अब जस्तो हामीले हरेक वर्ष मुटु दिवस पनि मनाइरहेका छौँ होइन, हरेक वर्ष मुटु दिवस मनाइरहनुको औचित्य के हो त?
हजुर, अब यसको इतिहास हेऱ्यो भने तपाईँको यो वर्ल्ड सोसाइटी अफ कार्डियोलोजी भनेर 1946मा चाहिँ यो कन्सेप्ट डेभलप भएको हो। त्यसपछि गएर विभिन्न संस्थाहरू खुले र 1986मा मलाई जहाँसम्म लाग्छ त्यति बेला सबै संस्थाहरू मर्ज भएर यो वर्ल्ड हार्ट फाउन्डेसन भन्ने स्थापना भयो। त्यसको मुख्य कार्यालय जेनेभामा छ र 2000देखि चाहिँ रेगुलर रूपमा यो वर्ल्ड हार्ट डे मनाउन थालियो र 2011बाट चाहिँ 29 सेप्टेम्बरलाई फिक्स डेट चाहिँ प्रत्येक वर्ष मनाउने भनेर गरियो। र यसको मुख्य उद्देश्य चाहिँ अवेरनेस नै हो, मुटु सम्बन्धीको रोगको बारेमा जानकारी दिने विशेष गरी होइन, र मुटुका रोगहरू कस्ता हुन्छन्, रोग लाग्न नदिने के के उपायहरू हुन सक्छन् र लागिसकेपछि गर्नुपर्ने चाहिँ उपचार प्रविधिहरू उपलब्ध भनौँ न उपचारका प्रविधिहरूको बारेमा चाहिँ आम जनमानसमा चाहिँ एउटा भनौँ न जनचेतनामूलक एउटा म्यासेज दिनको लागि नै यो चाहिँ वर्ल्ड हार्ट डे भनेर सुरु गरियो।
ओके, नेपालमा मुटु रोगीहरूको अब सङ्ख्या दिन प्रतिदिन बढ्दो त रहेको छ होइन, मुटुमा चाहिँ के कसरी रोग लाग्छ यसको बारेमा हजुरले भनिदिनुहोस् न।
हजुर, त्यही त। अब यो मुटु रोगलाई विशेष गरी हामीले दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ जन्मजात मुटु रोग, कन्जेनाइटल हार्ट डिजिज भन्छ, र अर्को चाहिँ नि जीवन जिउँदै जाँदा लाग्ने मुटुको रोगहरू, त्यसलाई एक्वायर्ड हार्ट डिजिज भन्छ। अब कन्जेनाइटल हार्ट डिजिज जन्मजात मुटु रोग भनेको जस्तो हामीले बुझ्ने भाषामा भन्दा मुटुमा पुवालहरू हुने, त्यस्तै गरी अन्य विभिन्न कम्प्लेक्स डिजिजहरू पनि छ, त्यो चाहिँ जन्मजात रोगहरू भयो जुन चाहिँ बच्चा जन्मिँदैदेखि लिएर आउने कुराहरू भयो। र त्यो बाहेक पछि जीवन जिउँदै जाँदा हुने रोगहरूमा विशेष गरी यो रेउमाटिक हार्ट डिजिज नेपालमा बढी छ। त्यो भनेको चाहिँ नि रेउमाटिक फिभरले गर्दा मुटुको भाल्भहरू खराब हुने र त्यसपछि गएर कर्नरी आर्टरी डिजिज भन्छौँ हामी, मुटुको रक्तनलीहरू चाहिँ ब्लक भएर जाने, विशेष गरी तिनीहरू नै हो। त्यो बाहेक अब मुटुको मसलको रोगहरू हुन्छ, मायोकार्डाइटिसहरू, त्यसपछि गएर चाहिँ हामी डिसिएम भन्छौँ, त्यो मुटुको मसलहरू चाहिँ फुल्दै जाने र मुटुले पम्प गर्ने क्षमता घट्दै जाने होइन, त्यस्तो खालको विभिन्न खाले चाहिँ रोगहरू छन् मुटुको।
र अर्को कुरा, यो एज ग्रुप अनुसार पनि मुटुको रोगहरू लाग्ने हो?
एज ग्रुप अनुसार पनि मैले भने जस्तै एउटा जन्मजात चाहिँ विशेष गरी बच्चा कालमै हुने रोग भयो र कतिपय कुराहरू चाहिँ जन्मेको विदिन 2-3 हप्ता 4 हप्ताभित्र उपचार गरेन अथवा अपरेसन गरेन भने चाहिँ त्यो बच्चा पछि सर्भाइभ नहुने खालको रोगहरू पनि हुन्छ।
र अर्को चाहिँ जीवन जिउँदै जाने रोगहरूमा जस्तो इन्फेक्सियस डिजिजमा आउँछ यो रेउमाटिक हार्ट डिजिज भनेको विशेष गरी 6 देखि 15 वर्षको बिचमा चाहिँ नि यो रेउमाटिक फिभरबाट सुरु भएर बिस्तारै मुटुको भल्भहरूलाई चाहिँ असर गर्दै जाने भयो। त्यो बाहेक अब कर्नरी आर्टरी डिजिज भनेको जुन एथेरोस्क्लेरोटिक प्रोसेस हामी भन्छौँ, त्यो चाहिँ मुटु र रक्तनलीहरूमा एक किसिमको बोसो पदार्थ, चिल्लो पदार्थ जम्मा हुँदै गएर त्यो नलीको डाइमेन्सन चाहिँ सानो हुँदै जाने। अब त्यो चाहिँ विशेष गरी 30-35 वर्षपछि लाग्ने हो र 40-45 को उमेरमा चाहिँ बढी नै एक्टिभ हुन्छ त्यो प्रोसेस।
र अब अहिले यहाँनिर यो मुटु दिवस मनाइरहँदाखेरि चाहिँ नेपालमा मुटु रोगीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ।
हजुर,
मुटु रोगकै कारणले ज्यान जाने खतरा, ज्यान गइरहेको सङ्ख्याको कुरा गर्नुपर्दाखेरि चाहिँ कतिको रहेको छ, तथ्याङ्क के छ?
अब तथ्याङ्क एक्ज्याक्टली हामीले ग्लोबल तथ्याङ्क हेऱ्यो भने तपाईँको संसारमा अहिले एराउन्ड 7 बिलियन पपुलेसन भनेको 7 अरब मान्छे बस्छ यो दुनियाँमा होइन। त्यसमध्येको जति पनि मान्छे मर्छ त्यसको 30% चाहिँ कार्डियोभास्कुलर डिजिजबाट मर्ने हुन्छ। भनेको 100 जनामा मऱ्यो भने 30 जना मान्छे चाहिँ कार्डियोभास्कुलर डिजिजबाट मर्छ। त्यो भनेको हाम्रो नेपालमा पनि लगभग त्यस्तै नै हो। जस्तो वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाटा 2008मा संसारभरि तपाईँको 17 मिलियन मान्छे चाहिँ नि कार्डियोभास्कुलर डिजिजबाट मऱ्यो, भनेको 1 करोड 70 लाख मान्छे होइन। र उनीहरूको डाटा अनुसार 2030मा त्यो चाहिँ 23.3 मिलियन पुग्छ भनेर भनेको छ। भनेको 2 करोड 30 लाख मान्छे 2030मा चाहिँ सन् 2030मा कार्डियोभास्कुलर डिजिजबाट मर्छ भनेको एराउन्ड 30% पपुलेसन हो। र नेपालमा पनि लगभग कुरा त्यस्तै नै हो। त्यो भएको हुनाले अब भनौँ न यो त एकदमै ठुलो जनसङ्ख्या हो नि, 30% भनेको त।
नेपालमा एभ्री इयर हामीले मुटु दिवस भनेर मनाउने गर्दछौँ होइन, र अवेरनेस प्रोग्रामहरू पनि बेला बेलामा भइ नै रहेको छ।
हजुर, हो।
र पनि मुटु रोगीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्नुको कारण चाहिँ खास के हो त?
बढ्नुको कारण चाहिँ अब एउटा कुरो अब कन्जेनाइटलको त आफ्नै पार्ट छ जुन जन्मजातको कुरा भयो, त्यो बाहेक अरू जीवन जिउँदै जाँदा ठुलो वयस्कहरूमा लाग्ने रोगको मुख्य 3-4 वटा कारणहरू छ। एउटा चाहिँ स्मोकिङ होइन, चुरोट पिउनु, रिस्क फ्याक्टरहरूको कुरा गर्दा किन लाग्छ भन्दा होइन। त्यो बाहेक अर्को चाहिँ नि तपाईँको मोटोपना होइन, मान्छेले चाहिँ आहार विहारको गडबडी भन्नु पऱ्यो, विशेष गरी चिल्लो बोसोजन्य खानाहरू, कार्बोहाइड्रेट बढी भएको खानाहरू, त्यसमा चाहिँ कार्बोहाइड्रेट बढी भनेको चाहिँ भातहरू भयो, आलुहरू भयो, गुलियो पदार्थहरू भयो होइन। त्यो बाहेक तपाईँको शारीरिक व्यायामको कमी, रेगुलर शारीरिक व्यायाम नहुँदाखेरि पनि शरीरमा एक्स्ट्रा क्यालोरीहरू चाहिँ जम्मा हुने भयो। त्यसले गर्दा कालान्तरमा मुटुको नसाहरूमा चाहिँ एक किसिमको बोसोजन्य पदार्थ जम्मा हुँदै गएर त्यो हार्ट डिजिजहरू लाग्ने भयो। त्यो एउटा पार्ट हो। अर्को चाहिँ इन्फेक्सियस डिजिज जस्तो जस्तो रेउमाटिक हार्ट डिजिज छ, यो पहिलाभन्दा केही हदसम्म घटेको मान्नुपर्छ, किनभने जस्तो युरोप अमेरिकामा त एक किसिमले इराडिकेटै भइसक्यो, त्यो उन्मूलनै भइसक्यो। रेउमाटिक हार्ट डिजिज अहिले भेट्दैन त्यहाँ।
ओके।
माइग्रेटेड मान्छेहरू अरू देशबाट बसाइसरेकोहरूमा भेटिरहेको हुन्छ, तर ओरिजिन त्यहीँको चाहिँ ओरिजिनल पपुलेसनमा चाहिँ यो छैन। त्यो भएको हुनाले यो चाहिँ एक किसिमको कीटाणुबाट लाग्ने रोग हो होइन। अब यसलाई कमी गर्नलाई सरकारी स्तरमै पनि एक किसिमको सुईहरू लगाउने अनि रेगुलर औषधिहरू खाने चाहिँ प्रोग्राम पनि छ। त्यसले गर्दा केही हदसम्म यो भनौँ न कालान्तरमा गएर यो बिस्तारै हामीकोमा पनि उन्मूलन होला भन्ने चाहिँ हामी एकदम आशावादी छौँ यो रेउमाटिक हार्ट डिजिजको बारेमा। र अर्को चाहिँ जुन कर्नरी आर्टरी डिजिजको त मैले तपाईँलाई भनिहालेँ, स्मोकिङ भयो, ओभरवेट, खानपिनको गडबडी र रेगुलर व्यायाम नभएर। र अर्को कुरो चाहिँ यो डायबेटिक पेसेन्टहरूमा पनि मुटुको रोग लाग्ने सम्भावना बढी हुन्छ।
र अब यहाँले अब यदि लामो समयदेखि आबद्ध हुनुहुन्छ यो फिल्डमा होइन, यहाँले के कस्ता खालका एकदमै कम्प्लिकेटेड पेसेन्टहरूको चाहिँ ट्रिट गर्नु भएको छ?
हजुर, अब कम्प्लिकेटेड भन्दाखेरि चाहिँ म त अलमोस्ट सबै जोड्यो भने 15 वर्ष जति युरोप बसेँ होइन।
हो।
त्यसमा चाहिँ तपाईँको हामीले धेरै खाले रोगहरूको उपचार गरियो, जस्तो कन्जेनाइटल हार्ट डिजिज भनेको जन्मजात मुटुको समस्याहरू पुवाल हुनेदेखि लिएर एकदम complex transposition of great arteries भन्छ, मुटुबाट निस्किने मूल नसाहरू उल्टो भएर बसेको, सिङ्गल भेन्ट्रिकुलर हार्ट भन्छ, मुटुमा दुईवटा भेन्ट्रिकल हुन्छ, कुनै कुनै बच्चा एउटा मात्रै लिएर जन्मिरहेको हुन्छ, त्यस्तोको 3-4 स्टेपमा अपरेसन गर्नुपर्ने हुन्छ होइन। त्यस्तोदेखि लिएर हार्ट ट्रान्सप्लान्टेसन, मुटुको प्रत्यारोपण भनौँ न, एउटा मान्छेको मुटु झिकेर अर्कोमा हाल्ने, त्यस्तो अपरेसनहरूमा पनि म पार्टिसिपेट भएँ होइन। त्यो बाहेक एसिस्टिङ डिभाइस भन्छ, जस्तो मुटु फेल हुँदै गयो भने मुटुलाई सपोर्टको लागि एउटा आर्टिफिसियल डिभाइसहरू बनाइएको हुन्छ, त्यो राखेर पनि मान्छेलाई केही समय ब्रिज टु ट्रान्सप्लान्टेसन भनेको ट्रान्सप्लान्ट गरुन्जेलसम्म उसलाई बचाइराख्ने, त्यो पनि एकदमै हाइली चाहिँ भनौँ न हाई टेक्नोलोजिकल कुराहरू हो त्यो चाहिँ। त्यस्तो किसिमको सर्जरीहरूमा पनि भाग लियो भने अब अरू बाइपास सर्जरीहरू भयो, भाल्भ फेर्ने सर्जरीहरू भयो होइन, मुटुबाट निस्केको मूल नसाहरू त एन्युरिजम भन्छौँ हामी, त्यो मूल नसा नै फेर्ने अपरेसन मैले एकदमै दुनियाँमा हुने कम्प्लेक्सभन्दा कम्प्लेक्स सर्जरीहरूमा चाहिँ मैले भनौँ न आफूले गरेको पनि छु र भाग पनि लिएको छु।
यहाँले युरोपमा चाहिँ गर्नुभयो होइन, नेपालमा चाहिँ
हजुर, नेपालमा चाहिँ म मनमोहन सेन्टरमा कार्यरत छु होइन, टिचिङभित्रको।
हस्पिटलमा हो?
त्यहाँ हामीकोमा प्रायः सबै अपरेसनहरू हुन्छ र नहुने भनेको अहिले नेपालमा एउटा हार्ट ट्रान्सप्लान्टेसन हो, मुटुको प्रत्यारोपण चाहिँ छैन, किनभने कानुनी कुराहरू छन्, अब डोनर हार्टको कुराहरू छ, त्यो कुराहरू परिपूर्ति गर्दै गएपछि त्यो चाहिँ भनौँ न कानुनी प्रावधानहरूलाई पुरो फुलफिल गर्दै गएपछि भविष्यमा त्यो पनि होला।
ओके।
र यो चाहिँ मैले अघि नै भने एसिस्टिङ डिभाइसको कुराहरू चाहिँ त्यो कहाँ हामीकोमा छैन, नभए बाइपास सर्जरीहरू भयो, भाल्भ चेन्ज गर्ने सर्जरीहरू भयो, बच्चाको पुवाल टाल्ने र कम्प्लेक्स केसहरू त्यो सबै हामी गर्छौँ।
र यो जुन हार्ट डोनेसनको कुरा आयो नि, यसको लागि चाहिँ जुन कानुनी प्रक्रियाहरू अब हुनुपर्छ भनेर जुन आवाजहरू उठिरहेको छ होइन, खासमा के कस्तो खालको चाहिँ यसको प्रोसेसहरू रहेको छ यो हार्ट डोनेसनको लागि हाम्रो नेपालमा?
हजुर हजुर हजुर। अब केही यसको बारेमा केही कामहरू त भइ पनि सकेको छ, मलाई जहाँसम्म जानकारीमा छ होइन। जस्तो प्रत्यारोपण केन्द्र भनेर भक्तपुरको कता खुली पनि सकेको छ अहिले होइन, अङ्ग प्रत्यारोपण भनेर।
ओहो, अङ्ग प्रत्यारोपण।
अनि कानुनी कुराहरूमा पनि जस्तो यो ब्रेन डेड हो कि होइन भनेर मान्छेलाई डिक्लेयर गर्नुपर्ने हुन्छ मुटु झिक्नुभन्दा अगाडि, त्यसमा एउटा कमिटी गठन हुन्छ होइन, 2, 3, 4 विशेषज्ञ डक्टरहरूको एउटा कमिटीले चाहिँ डिक्लेयर गर्नु पर्यो यो मान्छे चाहिँ मरिसक्यो अथवा ब्रेन डेड भइसक्यो भनेर। त्यसपछि मात्रै तपाईँले त्यो हार्ट झिकेर अर्को मान्छेमा हाल्न पाउनुहुन्छ। त्यो बाहेक अब रिलेटिभहरूसँग कन्सेन्ट लिनु पऱ्यो होइन, उहाँको चाहिँ आफन्तजनसँग चाहिँ ले समर्थन गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो त्यो कुरामा। त्यो केही प्रावधानहरू छन् र त्यो बाहेक टेक्नोलोजिकल्ली पनि हामी प्रिपेयर हुनु पऱ्यो होइन। टेक्नोलोजिकल्ली भनेको टेक्निकल्ली त्यो एउटा मुटु झिकेर अर्को हाल्नलाई त्यो त्यति गाह्रो कुरा होइन, तर अपरेसन गरिसकेपछि त्यो बिरामीलाई बचाउनको लागि चाहिने जुन सपोर्टिभ कुराहरू छन् त्यो कुरा पनि हामीले पहिला त त्यसलाई बनाउनु पऱ्यो नि। त्यो केही टेक्निकल पार्टहरू मात्रै फुलफिल गर्न बाँकी छ र गभर्मेन्ट लेभलमै ल अब गर्ने हार्ट ट्रान्सप्लान्टेसन सुरु गर्ने भन्यो भने त मलाई जहाँसम्म लाग्छ स्पेसलिस्टहरूले त्यो गर्न नसक्ने अवस्था छैन।
ओके, दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ तपाईँ एबीसी टेलिभिजन प्रोग्राम आइरहेको छ our health र आज स्पेसली हामीले मुटु स्पेसल कुराकानी गरिरहेका छौँ र मुटु दिवस भनेर मनाइरहेको छ र मुटु दिवसको अवसरमा चाहिँ विभिन्न क्याम्पेनहरू चलिरहेको छ, अवेरनेस प्रोग्रामहरू चलिरहेको छ र स्पेसली मुटुको रोग, मुटुको उपचार, मुटुको कम्प्लिकेटेड केसहरू के के रहेको छ त, जसको बारेमा आजको यो प्रोग्राममा हामीले कुराकानी गरिरहेका छौँ डाक्टर अनिल भट्टराईसँग र उहाँ हुनुहुन्छ कार्डियोभास्कुलर सर्जन र उहाँले धेरै कुराहरू त हामीलाई भनि नै सक्नुभएको छ र उहाँको कुरा गर्ने हो भनेदेखि 15 वर्ष युरोप बस्नुभएको हो र युरोपबाटै संसारभरका चिकित्सकहरूबाट एकजनालाई मात्र प्रदान गरिने जुन अवार्ड रहेको छ यो the Francis Fontaine award उहाँले 2011मा प्राप्त गर्नुभएको हो नेपालको तर्फबाट र उहाँ पहिलो नेपाली नै हुनुहुन्छ सो अवार्ड पाउने र अहिले भर्खरै उहाँ विद्याभूषणबाट पनि सम्मानित हुनुभएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले उहाँलाई सम्मानित गर्नुभएको हो र मुटु स्पेसलिस्ट भनौँ उहाँलाई, उहाँसँग यो कुराकानी भइरहेको छ। डाक्टर साहब, जस्तो हामीले यो मुटुको बारेमा कुराकानी गरिरह्यौँ होइन, जस्तो मुटु ट्रान्सप्लान्टको कुरा गऱ्यौँ, अब प्रक्रिया चाहिन्छ, कानुनी प्रावधानहरू हुनुपर्छ भनेर, र अब यहाँनिर मुटु दिवसकै अवसरमा चिकित्सकहरूको, मुटु स्पेसलिस्टहरूको पनि धेरैभन्दा धेरै समस्याहरू अनि धेरैभन्दा धेरै आफूले गर्न पाउने जुन राइटहरू रहेको छ त्यसको बारेमा चाहिँ धेरै खोजी हुने गर्दछ।
हजुर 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 हजुर।
यहाँहरूको चाहिँ के के समस्या छ नि?
अब हाम्रो समस्या त अब तपाईँको व्यक्तिगत समस्या भन्दा पनि प्रोफेसनल कुराहरू नै कुराहरू हो होइन।
प्रोफेसनल, त्यही त। ओहो,
अब हाम्रो त्यस्तो किसिमको जस्तो नेपालको कन्टेक्समा अहिले हामीले कुरा गर्दाखेरि एज अ होल पपुलेसनलाई हामीले गर्न सक्ने र हुन सक्ने कुराहरूमा जस्तो तपाईँको बाहिरको पश्चिमा देशहरूको कुरा गऱ्यो भने एभ्री 1 मिलियन पपुलेसन भनेको 10 लाख जनसङ्ख्यामा एउटा हार्ट सेन्टर हुनुपर्छ भन्ने मान्यता छ। भने हामीकोमा जम्मा अहिले गभर्मेन्ट लेभलमा दुईवटा मात्रै सेन्टर छ नेपालमा, त्यो पनि काठमाडौँभित्र। एउटा हाम्रै मनमोहन भयो टिचिङ अस्पतालभित्रको र अर्को चाहिँ नि गङ्गालाल भयो। त्यो बाहेक काठमाडौँमै फाटाफुटा दुई चारवटा प्राइभेटमा फाटाफुटा अपरेसनहरू हुन्छ। त्यो बाहेक काठमाडौँ बाहिर त मुटुको ओपन हार्ट सर्जरी हुँदैन।
ओके।
कार्डियोलोजिस्टहरू हुनुहुन्छ, सानोतिनो त्यो स्टेन्टिङहरू गर्ने, भनौँ न सानोतिनो नभने त्यो ठुलै अपरेसन हो, स्टेन्टिङहरू गर्ने त्यस्तो केसहरू मात्रै भएको छ। र कार्डियाक सर्जनकै कुरा गर्दा कार्डियोभास्कुलर सर्जन, कार्डियाक सर्जन जसले ओपन हार्ट सर्जरी गर्छ त्यो इनफ चाहिँ मान्छे पनि छैन होइन, सर्जनहरू पनि छैन, किनभने जम्मा 12-15 जना मात्रै छ अहिले नेपालमा होइन। एउटा कुरो त्यो भयो। अर्को चाहिँ 20% पपुलेसनलाई हार्ट डिजिज भनेको तपाईँको धेरै ठुलो भनौँ न मास हो त्यो। त्यसले गर्दाखेरि जति रोगी छन् त्यसको तुलनात्मक रूपमा सेन्टर र डक्टरहरू चाहिँ छैन अहिले कार्डियाक सर्जरीको कुरा गर्दाखेरि अहिलेको अवस्था।
जसको लागि चाहिँ अहिलेको अवस्थामा गभर्मेन्टले फुलफिल गर्नु पर्यो।
हजुर हजुर हजुर
र यहाँले अघि भन्नुभएको थियो युरोपमा म 15 वर्ष बिताएँ भनेर होइन, युरोपबाट चाहिँ कसरी नेपाल फर्किनु भयो त यहाँ?
हजुर हजुर। युरोपबाट चाहिँ अब तपाईँको कुरा के छ भने विशेष गरी युरोपमा हुँदाखेरि विभिन्न कन्फरेन्सहरू एटेन्ड गर्दा, मिटिङहरू एटेन्ड गर्दा त्यहाँ चाहिँ सबैले मैले यो गरेँ, हाम्रो कन्ट्रीमा यो हुन्छ होइन, यस्तो किसिमको लेटेस्ट टेक्नोलोजीहरू, नयाँ नयाँ इक्विपमेन्टको कुराहरू, नयाँ नयाँ सर्जरीको कुराहरू जुन भयो, त्यति बेला मलाई पनि आफ्नो देशमा गएर आफूले सिकेको ज्ञान र सिपलाई चाहिँ केही न केही इम्प्लिमेन्ट गरौँ होइन नेपालमा, र आफूले केही कन्ट्रिब्युसन गरौँ त्यहाँको चाहिँ यो कार्डियोभास्कुलर सर्जरीलाई अहिलेभन्दा एक स्टेप माथि उठाउनुको लागि आफूले केही गर्न सक्नुपर्छ भन्ने मान्यता राखेर नै फर्कायो खास।
ओके, यो कार्डियोभास्कुलर सर्जरी पढ्नको लागि चाहिँ अब अहिले हाम्रो नेपालमा के कस्तो खालको व्यवस्था रहेको छ त?
कार्डियोभास्कुलर सर्जरी पढ्नलाई अहिले चाहिँ नि हाम्रो उसमा टिचिङ हस्पिटलभित्र भनौँ न, यो टियुमा त्रिभुवन युनिभर्सिटीको आइओएम जुन इन्स्टिट्युट अफ मेडिसिन भनेर छ, त्यसमा चाहिँ यो एमसिएच प्रोग्राम छ एउटा। यो भनेको चाहिँ पिएचडी डक्टरेट लेभलकै कोर्स हो होइन, 3 इयर्सको कोर्स हुन्छ। त्यो जनरल सर्जरीमा मास्टर्स गरिसकेको स्टुडेन्टहरूलाई एउटा सर्टेन इक्जाम पास गरेर त्यसमा चाहिँ इन्क्लुड गरिन्छ र 3 वर्षपछि उनीहरू कार्डियोभास्कुलर एन्ड थोरासिक सर्जन भनेर निस्किन्छ। र अर्को चाहिँ न्याम्स वीर हस्पिटलमा पनि यस्तो खालको प्रोग्राम चाहिँ छ।
र पनि अब अहिले सशक्त हुन सकिरहेको छैन भन्ने कुरा हो होइन?
सशक्त हुन पनि सकेका छैन र जति भनौँ न जति चाहिने आवश्यक चाहिँ स्पेसलिस्ट हो त्यति चाहिँ अहिलेसम्म उत्पादन भइसकेका छैन।
र फेरि मुटुकै कुरा गरौँ यहाँनिर।
हजुर
जस्तो मुटुमा एकदमै रोग लागिसकेपछि ज्यान जाने खतरा बढी हुन्छ भनेर भनिएको छ, धेरैको गएको पनि छ होइन।
हजुर हजुर हजुर।
जसको लागि यो सर्टेन नम्बरमा रहेको डक्टर्सहरू हुनुहुन्छ, कार्डियोलोजिस्ट भनौँ न होइन, उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ के एकदमै हुन्छ नि पूर्ण रूपमा उहाँहरूले सक्नुहुन्छ सबैजनाको लागि यो उपचार गर्नको लागि?
अब एउटा कुरो के छ भने कार्डियोलोजिस्ट र कार्डियाक सर्जन भनेको अलिकति फरक हो होइन।
हजुर।
कार्डियोलोजिस्ट भनेको चाहिँ तपाईँको हामी एउटै टिमवर्क हो। कार्डियोलोजिस्ट नभएसम्म कार्डियाक सर्जनले पनि काम गर्न सक्दैन र कार्डियाक सर्जनको ब्याकअप नभएसम्म कार्डियोलोजिस्टलाई काम गर्नु पनि गाह्रो हुन्छ। त्यो भएर एकअर्काको परिपूरक जस्तो भनौँ न, त्यो हो हाम्रो ऊ चाहिँ। कार्डियोलोजिस्टले स्पेसली डायग्नोसिस गर्ने र केही प्रोसिजरहरू गर्नुहुन्छ, जस्तो इन्टरनेसनल कार्डियोलोजी भन्छ हामी, स्टेन्टहरू हाल्ने होइन, त्यसपछि गएर भाल्भहरू साँगोहरू खुलाउने, नचिरिकन सबैमा सम्भव हुँदैन, सम्भव भएको केसहरूमा त्यो बाहेक डायग्नोसिसहरू भयो, इकोकार्डियोहरू गर्ने भयो होइन, त्यो धेरै कुराहरू चाहिँ कार्डियोलोजिस्टले गर्नुहुन्छ भने हामी कार्डियाक सर्जनले चाहिँ ओपन हार्ट सर्जरी, भाल्भ फेर्ने, बाइपास सर्जरीहरू गर्ने होइन, मुटुको पुवालहरू टाल्ने काम हो। अब यसमा चाहिँ तपाईँले गर्न सक्छ सक्दैन भन्ने कुरा जुन छ नि, यसमा चाहिँ हामीकोमा आएको र जुन एभाइलेबल म्यान पावर र टेक्नोलोजी छ त्यसले गर्न सक्ने कुराहरू म्याक्सिमम् टप लेभलमा हामीले गरिरहेछौँ होइन। तर मुख्य समस्या के हो भने नेपालको हिमाल पहाड तपाईँ तराई कुना कन्दरा चाहिँ गाउँतिर बस्ने मान्छेलाई कतिलाई त मुटु रोगको बारेमा थाहै छैन होइन, मुटु रोग कस्तो हुन्छ, कसरी लाग्छ, अथवा चाहिँ मुटु रोगै हुन्छ भन्ने कतिलाई थाहा छैन। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो भौगोलिक बनावट पनि यस्तो अप्ठ्यारो छ कि तपाईँ सुदूरपश्चिमको मान्छेलाई काठमाडौँसम्म आउनै गाह्रो छ। त्यसले गर्दाखेरि मुख्य कुरो कस्तो हो भने यसलाई चाहिँ डिसेन्ट्रलाइज पनि गर्नु पर्यो, विकेन्द्रीकरण भनौँ न, भनेको एटलिस्ट अरू धेरै नसके पनि 5 विकास क्षेत्रमा एउटा एउटा मुटुको सेन्टर खोलिदियो भने कमसेकम त्यो एरियाको मान्छे त त्यहाँसम्म आउन सक्छ नि, त्यो गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
र अब यो जुन मुटु दिवस मनाइरहँदाखेरि यहाँनिर मुटुको धेरै कुरा भइरहन्छ, क्याम्पेनहरू पनि बेला बेलामा चलिरहेको हुन्छ।
हजुर हजुर
अब मुटुलाई चाहिँ एकदम सेफ राखौँ भनेर होइन, आफै चाहिँ कसरी अवेर हुन सक्नुहुन्छ जस्तो नर्मल मान्छेहरू भनौँ न,
हजुर। भन्नाले मान्छेले के गर्नु पर्यो भन्ने कुरा होइन, हेल्दी मुटु राख्नुको लागि।
के गर्नु पर्यो?
अब त्यही नै हो, अघि नै भनेको कुरा, एउटा चाहिँ अब जन्मजात मुटु रोगको बारेमा चाहिँ धेरै कुरा गर्न गाह्रो हुनसक्छ, किनभने भित्रैबाट भनौँ निस्किँदैखेरि जन्मिँदैखेरि चाहिँ रोग लगाएर आउने कुरा भयो, एउटा जेनेटिक फ्याक्टरको कुराहरू छ। त्यसपछि गएर बच्चा पेटमा हुँदाखेरि इन्फेक्सनहरू भयो, धेरै कडा औषधिहरू युज गर्यो भने पनि चाहिँ भनौँ न एन्टिबायोटिक कडा खालेहरू युज गर्यो भने पनि चाहिँ त्यो हुन सक्ने एउटा सम्भावना छ। अथवा अर्को कुरो चाहिँ तपाईँको एजको कुरा छ, जस्तो विशेष गरी आमाहरू 35 वर्षपछि बच्चा जन्माउँदा सिन्ड्रोमिक बेबीहरू जन्मिने चान्स हुन्छ भन्छ, जस्तो डाउन सिन्ड्रोमको कुरा छ होइन। यस्तो कुराहरूलाई चाहिँ प्रिभेन्ट गर्ने त्यो एउटा फ्यामिलीको चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीको कुरा पनि भयो। त्यो बाहेक चाहिँ तपाईँको यो एक्वायर्ड हार्ट डिजिज जुन कुरा गर्दैछौँ हामी, पछि लाग्ने रोगहरू, त्यसमा चाहिँ विशेष गरी जस्तो रेउमाटिक हार्ट डिजिज प्रिभेन्ट गर्नको लागि धेरै टन्सिलाइटिस हुने, जोर्नीहरू दुख्ने मान्छे तुरुन्तै फिजिसियन अथवा कार्डियोलोजिस्टकोमा गएर चाहिँ कन्सल्ट गर्नुभयो, जसले गर्दा कालान्तरमा भल्भहरू ड्यामेज नहोस्, औषधिहरू सुरु गर्न सकिन्छ, इन्जेक्सनहरू लगाउन सकिन्छ, एउटा कुरो त्यो भयो। अब जस्तो अर्को कर्नरी आर्टरी डिजिज भनेको मुटुको रक्तनलीहरूको जुन समस्या छ त्यसको लागि विशेष गरी चुरोट चाहिँ छोड्नु पर्यो, शारीरिक व्यायाम निरन्तर रूपमा गर्नु पर्यो। त्यो भनेको कम्तीमा आधी घन्टा अथवा 1 घन्टा दिनमा पसिना आउने गरी कुनै पनि एक्सर्साइज होइन। त्यो बाहेक चाहिँ खाना कम खाने, कार्बोहाइड्रेट, फ्याट र स्पेसली रेड मिट, रातो मासु भनेको खसी, बोका, भेडा, च्याङ्रा, भैँसी यो पर्यो होइन। अब दसैँ आइरहेको छ, यो बढी खाने चलन छ हाम्रो, त्यो अब म सबैलाई आह्वान गर्छु तपाईँको टिभी मार्फत कि यो चाहिँ विशेष गरी चिल्लो बोसो मासुजन्य कुरा, गुलियो कुराहरू अब दसैँ तिहार आइरहेको छ, यो चाहिँ हामी 50% घटाउँ, 50%ले घटाउँ, त्यो भने अटोमेटिक चाहिँ मुटुको रोग लाग्ने सम्भावना कम हुने भयो। र स्ट्रेसफुल लाइफ जुन छ नि अहिले एक आपसमा कम्पिटिसन छ होइन, तपाईँको दौडधुप धेरै छ, यसले पनि चाहिँ हाम्रो स्नायु प्रणालीलाई असर गरेर कालान्तरमा गएर चाहिँ मुटुलाई असर गर्ने। त्यसले गर्दा स्ट्रेस कम गर्नु पर्यो, चुरोट छोड्नु पर्यो, बोसोजन्य खाना मासु धेरै खाने कम गर्नु पर्यो र कार्बोहाइड्रेट भनेको भात धेरै खाने, आलु, गुलियो मिठाई, चक्लेटहरू कम गर्नु पर्यो र निरन्तर रूपमा शारीरिक व्यायाम गर्नु पर्यो।
पक्कै पनि यो कुरा त हाम्रो दर्शकवृन्दहरूले पक्कै पनि सुन्नुभयो हाम्रो डाक्टर साहबले भनेको कुरा। दर्शकवृन्द, यति बेला हामी रहेका छौँ प्रोग्राम our हेल्थमा र आज कुराकानी भइरहेको छ मुटु स्पेसल कुराकानी र मुटु स्पेसल कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ डाक्टर अनिल भट्टराई र अनिल भट्टराईजीसँग हामीले यहाँनिर मुटुको बारेमा धेरै कुराकानी गरिरहेका छौँ र उहाँ हुनुहुन्छ कार्डियोभास्कुलर सर्जन र उहाँले आफूले जुन केसहरू हेरिरहनु भएको छ त्यो केसको बारेमादेखि लिएर नेपालमा मुटु रोगीहरूको अवस्था के कस्तो रहेको छ, अवेरनेसको लागि के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा जानकारी गराइरहनु भएको छ र हामीले यो मुटु दिवसको सन्दर्भ पारेर हामीले यो कुराकानी डाक्टर अनिल भट्टराईसँग कुराकानी गरिरहेका छौँ। अब यो कुराकानीलाई फेरि हामी निरन्तरता दिँदैछौँ। र डाक्टर साहब, जस्तो अघि हामीले कुराकानी गऱ्यौँ यो मुटुको बल्बको पनि कुरा आएको थियो होइन, मुटुको बल्ब जब ड्यामेज हुन्छ त्यसपछि त्यो रिकभर हुनको लागि चाहिँ के छ समस्या, अर्थात् रिकभर हुन सक्छ कि सक्दैन?
हजुर हजुर हजुर। विशेष गरी हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ रेउमाटिक हार्ट डिजिजले बढी भाल्भ चाहिँ ड्यामेज गरेको छ। त्यो बाहेक अर्को डिजेनेरेटिभ भाल्भुलर हार्ट डिजिज भन्ने पनि हुन्छ, त्यो विशेष गरी ओल्ड एजमा 70, 60, 80 वर्षको उमेरमा हुन्छ। र हाम्रोमा बढी हुने यङ एजमै हुने चाहिँ रेउमाटिक हार्ट डिजिजबाट हुने भाल्भुलर हार्ट डिजिज बढी हुन्छ। त्यसलाई चाहिँ तपाईँको एउटा रिपेयर गर्न सकिन्छ र एउटा रिप्लेस गर्न सकिन्छ। रिपेयर भनेको मर्मत गर्ने, रिप्लेस भनेको चेन्ज नै गर्ने होइन। रिपेयर भनेको सबै केसमा चाहिँ सम्भव हुँदैन, तर हामी सकेसम्म रिपेयर नै गर्छौँ, किनभने आफ्नो नेटिभ भल्भ भनेको आफ्नै भल्भ हुन्छ र त्यसलाई जति लम्ब्याउन सक्यो उति चाहिँ मुटु पनि लामो समय जाने भयो र मान्छेको आयु पनि अलिकति लामो हुन्छ भन्ने विभिन्न रिसर्च र स्टडीहरूले देखाएको छ। र रिपेयर सम्भव छैन भने त्यस्तो केसमा मात्रै हामी भल्भ नै चेन्ज गर्ने। अब भल्भ चेन्ज पनि दुई किसिमको हुन्छ। भल्भ एउटा तन्तुको भल्भ हुन्छ भनेको टिस्यु भल्भ, जनावरको तन्तुबाट बनाइएको हुन्छ, र अर्को चाहिँ नि मेकानिकल भल्भ भनेको धातुको भल्भ हुन्छ। र त्यो कन्डिसन हेरेर हुन्छ। जस्तो यङ एजको फिमेल पेसेन्टहरू छ जसले चाहिँ बच्चा जन्माउनु छ भने हामी उनीहरूलाई प्राय तन्तुको भल्भ रिप्लेस गर्ने चाहिँ सल्लाह दिन्छौँ, किनभने त्यो गऱ्यो भने लङ टर्मसम्म चाहिँ त्यो रगत पातलो गर्ने औषधि खानु पर्दैन। अब धातुको भल्भ हाल्यो भने चाहिँ त्यो रगत पातलो गर्ने औषधि खानु पऱ्यो, किनभने रगतहरू चाहिँ त्यो भल्भमा टाँसिएर भल्भ ड्यामेज हुनसक्छ होइन। त्यस्तो दुई किसिमको भल्भहरू हुन्छ। रिपेयर सकेसम्म गर्ने, सम्भव छैन भने रिप्लेस गर्ने। हजुर
डाक्टर साहब, अर्को कुरा चाहिँ जस्तो मुटुको रोग जसलाई लाग्छ, जो मुटु रोगी हुनुहुन्छ होइन, उहाँहरूलाई रोग लागिसकेपछि उपचार गराउनको लागि हस्पिटल आउनुहुन्छ अनि हस्पिटलमा चाहिँ एकदमै हुन्छ नि एक्सपेन्सिभ त्यो चार्ज हुन्छ, त्यो चार्ज चाहिँ तिर्न नसकेर अब मुटु रोग लिएरै बसिरहने र मुटु रोगकै कारणले गर्दाखेरि चाहिँ उपचार गराउन नसकेर जस्तो अब मृत्यु भएकाहरूको अवस्था चाहिँ के कस्तो रहेको छ?
हजुर हजुर। अब यो त तपाईँको हाम्रो नेपालको ठुलो समस्या हो होइन, किनभने हजारौँ नेपालीहरूलाई हातमुख जोड्ने नै समस्या छ अहिलेसम्म भने यस्तो किसिमको महँगो उपचार प्रविधि त सबैको पहुँचमा छैन पनि। र मैले अघि नै भनिहालेँ सेन्टर पनि धेरै उपलब्ध छैन, स्पेसलिस्ट पनि उपलब्ध छैन। त्यसले कम्तीमा 5 विकास क्षेत्रमा हुनुपर्छ भन्नुको कारण त्यो हो। र अर्को कुरो चाहिँ जुन तपाईँले उठाएको कुरामा केही राहत दिने प्रोग्रामहरू सरकारले ल्याएको पनि छ, जस्तो 1 लाख रुपियाँ चाहिँ विपन्न भनेर मुटु रोगीहरूलाई दिने 1 लाख रुपियाँ सहयोग गर्ने एउटा सिस्टम छ। त्यो बाहेक फ्री भल्भहरू पनि गभर्मेन्टले दिएको छ, एकदम गरिब मान्छेलाई त्यो हामी फ्री भल्भहरू युज गर्छौँ। र केही ट्रस्टहरू संस्थाहरू पनि छन् जसले चाहिँ एकदम विपन्न मान्छेहरूलाई हस्पिटलभित्रै आफ्नो अफिसहरू राखेर 15-20 हजार त्यो कन्डिसन हेरेर सहयोग गरिराखेको हुन्छ। त्यसले केही सपोर्टिभ कुराहरू चाहिँ छ, तर फुल सपोर्ट गर्न चाहिँ अहिलेसम्म पनि नेपालमा सम्भव छैन। र अहिले जस्तो बिमाको कुराहरू आइरहेछ, बिमाको कन्सेप्टहरू आइरहेछ, भविष्यमा त्यो कुराहरूलाई ल्याउन सकियो, सबै नेपाली चाहिँ इन्स्योर्ड भयो भने, बिमामा आबद्ध भयो भने पक्कै पनि त्यो मुटु रोगको उपचार पनि सम्भव हुन्छ सबैको लागि।
डाक्टर साहब, अब यति धेरै कुराकानी गऱ्यौँ होइन, र अब अन्तमा हाम्रो दर्शकहरूको लागि के भन्नुहुन्छ मुटु रोगबाट बच्नको लागि?
हजुर हजुर हजुर। अन्तमा यो मुटु दिवसको उपलक्ष्यमा सबैलाई स्वस्थ रहौँ र मुटुलाई स्वस्थ राखौँ भन्छु। त्यसको लागि विशेष गरी चुरोट छोडौँ भनेर आह्वान गर्छु। बोसो जन्ने र गुलियो पदार्थहरू कम खाने, ओभरवेट बडीको चाहिँ हाम्रो शरीरको तौल कम गर्ने प्रयास गरौँ र पेट ठुलो हुनु भएन, मुख्य कुरो पेट ठुलो हुने मान्छे आफैमा त्यो मुटु र रक्तनलीहरूको चाहिँ रोग लाग्ने चाहिँ बढी रिस्क। त्यही भएर कम खाने, शारीरिक व्यायाम गर्ने र चुरोट नखाने, मेरो सल्लाह त्यो नै हो सबैलाई।
Thank you so much doctor साहब।
Thank you.
दर्शकवृन्द, यति बेलासम्म हामी रहेका थियौं कार्डियोभास्कुलर सर्जन डाक्टर अनिल भट्टराईसँग मुटु स्पेशल कुराकानी गर्दै र मुटु दिवसको सन्दर्भ पारेर हामीले उहाँसँग कुराकानी गरेका थियौं र पक्कै पनि यहाँहरूलाई धेरैभन्दा धेरै अवेरनेस पक्कै पनि भयो। र अब यो कुराकानी सँगसँगै आजको लागि हाम्रो प्रोग्रामको टाइम सकिएको छ। हामी फेरि आउनेछौँ कुनै एउटा विशेष विषयवस्तुका साथ हाम्रो यो हेल्थ वेयर प्रोग्राममा। र यति भन्दै आजको लागि शारदा थापा प्रोग्रामबाट बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।